जिम्मी निसाम नायक बन्दा जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा पुग्न सफल भयो। टियु मैदानमा बिहिबार सम्पन्न खेलमा जनकपुरले चिर परिचित कर्णाली याक्सलाई 2 विकेटले पराजित गर्दै फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। जनकपुरलाई फाइनल पुर्याउन न्युजिल्यान्डका खेलाडी निसाम नायक बने। उनले ब्याटिङमा 17 बलमा 45 रन प्रहार गरेपछि जनकपुर जित निकाल्न सफल भयो। बलिङमा 2 विकेट लिएका उनी खेलको प्लेयर अफ the match समेत बने। टियु मैदानमा जनकपुरले टस जितेर कर्णालीलाई ब्याटिङको निम्तो दिएको थियो। कर्णालीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रनको लक्ष्य दिन सफल भयो। जवाफी ब्याटिङमा आएको जनकपुरले 19 ओभरमा 8 विकेट गुमाएर लक्ष्य भेट्टाएपछि फाइनलको ढोका खुल्न सफल भयो। कर्णालीको ब्याटिङमा गुलसन झाले 25 रन, देव खनालले 24 रन, विलियम बसिस्टोले 14 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। अपेक्षा गरिएका खेलाडी जयकिशन कोल्सावाला र चाडविक वाल्टनले राम्रो प्रदर्शन गर्न नसक्नु कर्णालीको हारको प्रमुख कारण बन्यो। जनकपुरको बलिङमा ललित नारायण राजवंशी, जिम्मी निसाम र मोहम्मद मोहसिनले समान 2-2 विकेट लिँदा हर्ष ठाकर र शेर मल्लले समान 1-1 विकेट लिए।
Yeah, very exciting match. Went down to the wire, probably deserving of an elimination final. I think the crowd will go home happy, and we obviously did very, very well with the ball to restrict them to 15 or 20 below par total, and then as we've seen with the wickets in this tournament, it can get a little bit difficult quite quickly. So you just have to, I suppose, try and stay calm and try and take good options. And as I said, the ending was pretty chaotic, but very, very happy to get across the line in the end.
जनकपुरका लागि ब्याटिङमा जेम्स निसामले 45 रन, हर्ष ठाकरले 17 रन, आकाश त्रिपाठीले 13 रन बनाए। कर्णालीको बलिङमा विपिन प्रसाद शर्माले 3 विकेट लिँदा सम्पाल कामी, युनिस विक्रम शाही र जेसान मकसुदले समान 1-1 विकेट लिए। कर्णालीले खेल हारे पनि युवा स्टार विपिन शर्माको नेपाली क्रिकेटमा उदय भएको छ। कर्णाली याक्सको ट्यालेन्ट हन्टबाट छानिएका विपिनले प्रतियोगिताभर 8 खेलमा 13 विकेट लिएर राइजिङ प्लेयर बन्ने सम्भावना पक्का गरेका छन्।
त्यो ओभरमा मलाई थाहा थियो कि अब लेफ्ट आर्मर छु, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान चाहिँ मलाई अट्याक नै गर्छ भनेर। अनि सेकेन्ड बल चाहिँ मैले थोरै लेग साइडमा दिन पुगेको थियो, 4 रन भयो। त्यसपछि वाल्टनसँगको कुरामा डन्डा नछोड, यहीबाट अब जे हुन्छ ट्राई गर भन्यो। त्यहाँपछि त्यो स्टेबल भएर बसिरहेको थियो, बल फाले, ट्याक्क टर्न भयो। टिममा आइरहेको धवन सरसँग अब खेल्न पाएपछि आफै नै मान्छे आफै नै त्यहाँ धवन सर त्यही क्रिसमा उभिनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यति भएपछि उताबाट अर्को अपोनेन्ट टिमको बलरहरू पनि हल्का मनमा क्वेसनहरू आउँछ।
पहिलो सिजनको एनपीएलमा फाइनल खेलको समीकरण पूरा भएसँगै 31 खेल सम्पन्न भएका छन्। 8 टोलीले समूह चरणमा 28 खेल खेलेका थिए। तीमध्ये उत्कृष्ट 4 टोलीले क्वालिफायर र एलिमिनेटर खेल खेलेका हुन्। प्रतियोगिता समापनको संघारमा रहे पनि विधागत प्रतिस्पर्धा अन्तर्गत बलिङमा स्कट कुग्लेजेन र ललित नारायण राजवंशीले समान 16-16 विकेट लिएर शीर्ष स्थान कायम गरेका छन्। सर्वाधिक रन प्रहार गर्नेमा रवि बोपाराले 286 रन, रोहित पौडेलले 279 र जेम निशानले 143 रन बनाएका छन्। यस्तै फाइनल खेल पुस 6 अर्थात् शनिबार हुनेछ। दिउँसो 12 बजे सुरु हुने खेलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स उपाधि भिडन्त हुनेछ। जित्ने टोली पहिलो सिजनको एनपीएलको च्याम्पियन बन्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।